आज हाम्रो बीचमा दुईटा कुरा राखिएको छ। त्यो कुरा चाहिँ के के हो भन्दै गर्दा, एउटा पवित्र आत्मामा भएर जिउनु, अर्को संसारित्व यानि शरीरका कुराहरूलाई पुरा गर्नु। बाइबलको वचनले हामीलाई जहिले पनि एउटै कुरामा प्रोत्साहन गर्छ, हामी पवित्र आत्माद्वारा हिँड्नु पर्दछ, आफ्नो पापमय स्वभावहरूलाई मार्नु पर्दछ र परमेश्वरको अधीनतामा भएर वचनको पालना गर्दै हामी जिउनुपर्छ भनिकन बाइबलको वचनले हामीलाई सिकाउँछ। तरै पनि हामीभित्र पापमय स्वभावहरू बसेका हुन्छन्। ती पापमय स्वभावहरू के के हुन् त? अब ती हुन् व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा र मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियटकटपन, अश्लील मोजमजा र यस्तै अरू जस्ता विषयमा यहाँनिर हामीलाई चेतावनी दिएको छ। ती कुराहरू चाहिँ हामीले पापमय स्वभावहरू भनेर हामी थाहा पाउन सक्छौँ र हामीले यी कुराहरूमा रहनु हुँदैन, हामी यी कुराहरूको अभ्यास गर्नु हुँदैन। हामी परमेश्वरका पुत्र येशू ख्रीष्टको रगतले धोइएर पवित्र पारिएका जातिहरूले यी कुराहरूमा रहनु हुँदैन। व्यभिचारका कुरालाई हामीले पूर्ण रूपमा निर्मूल पार्नै पर्छ, मार्नुपर्छ, टोटल रूपमा हामीले त्याग्नुपर्छ। कहिलेकाहीँ हामी परमेश्वरको काम त गर्दैछौँ, तर हाम्रो जीवनमा हामी व्यभिचारका कुरालाई पनि अभ्यास गर्दैछौँ भने हामीले त्यो कुरालाई टोटली बन्द गर्नुपर्छ। यो परमेश्वरले रुचाउनु हुँदैन। अर्को कुरा, हामीले लम्पटपन, अपवित्रताका कुराहरूलाई पनि हटाउनुपर्छ। अपवित्रता भन्नाले के कुरालाई देखाउँछ भन्दाखेरि परमेश्वर बाहेक अरू कुरा, जुन कुराले चाहिँ हामीलाई अशुद्धतामा लाँदछ, अपवित्र बनाउँदछ, ती कुराहरू हामीले जरैदेखि हटाउनुपर्छ। मूर्ति पूजा, मन्त्रतन्त्र जस्ता कुराहरू हामीले हाम्रो जीवनबाट फ्याल्नुपर्छ। अनि दुश्मनी राख्ने अरूसँग, हैन, रिसिबी राख्ने अनि झैँ झगडा गर्नको निम्ति हामी तत्पर बस्ने हुनु हुँदैन। हामीभित्र चाहिँ पवित्र आत्मा हालिएको छ अनि पवित्र आत्मा अनुसार चाहिँ हामी हिँड्नुपर्छ। पवित्र आत्माको स्वभावहरू चाहिँ हामीमा हुनुपर्छ। यी संसारिक स्वभावहरू, संसारबाट आउने, हाम्रा पापमय स्वभावहरूबाट आउने कुरालाई हामीले निर्मूल पार्नै पर्छ, हैन? त्यसलाई चाहिँ हामीले जित्नुपर्छ। अनि हामीमा चाहिँ जब जब हामीले ती कुरालाई जित्छौँ, हामीमा चाहिँ पवित्र आत्माका फलहरू देखा पर्न थाल्छन्। फेरि हामीले हेर्ने हो भने पवित्र आत्माको फल चाहिँ अब के के हुन् त भन्दै गर्दाखेरि सबैभन्दा पहिले चाहिँ प्रेम हो। येशू ख्रीष्ट आफै पनि प्रेम हुनुहुन्छ अनि उहाँले सबैभन्दा पहिले मानव जातिलाई गर्न सिकाउनु भएको चाहिँ प्रेम हो। पहिलो आज्ञामा नि यही भनेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु र आफ्नो सारा शक्तिले प्रेम गर्नु। र दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यो चाहिँ महान आज्ञाको रूपमा उहाँले हामीलाई दिनुभएको छ। पहिले हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो अनि अर्को चाहिँ जो चाहिँ मानिसहरू, हाम्रो छिमेकीहरूलाई प्रेम गर्नु पर्यो। यदि तपाईँ र मैले चाहिँ प्रेम गर्न सक्दैनौँ भने चाहिँ तपाईँ र म भित्र के छ त भन्दाखेरि दुश्मनी, झगडा, ईर्ष्याका कुराहरू हुन सक्छ। त्यसो हुँदै गर्दै जब जब हामीले ईर्ष्या, दुश्मनीका, डाहाका कुराहरू, व्यभिचारका कुराहरू त्याग्छौँ नि, पवित्र आत्माको हो त्यो दान र वरदानहरू यानि पवित्र आत्माका फलहरू चाहिँ हामीभित्र आउँदै गरेको हुन्छ। ती चाहिँ सबैभन्दा पहिले प्रेम हो। प्रेम हामी एकअर्कालाई गर्छौँ भने तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ भन्नुको यो चाहिँ ज्वलन्त उदाहरण हुन सक्छ। त्यसो हुँदै गर्दा अर्को चाहिँ आनन्द। हरेक कुरामा हामीले आनन्द रहन सिक्नुपर्छ, शान्तिमा रहन सिक्नुपर्छ। अर्को चाहिँ धैर्य, धैर्य रहन सिक्नुपर्छ। अर्को चाहिँ दया, भलाइ, विश्वासता, नम्रता, संयम। संयम भनेको चाहिँ आफैलाई बहसमा राख्न सक्ने, आफैलाई बसमा राख्न सक्ने, हैन? छाडापनमा आफैलाई लत्ता छाड्ने टाइपको होइन, तर आफैलाई हरेक कुरामा संयमी राख्ने त्यस्तो व्यक्तिहरू तपाईँ र म बनिनुपर्छ। आजको दिनमा हामीले के कुरालाई हेर्दै थियौँ त भन्दै गर्दा आत्माले भरिएको विश्वासको जीवनशैली र पापमय स्वभावले नियन्त्रण भएको व्यक्तिको विषयमा भिन्नतालाई हामीले हेर्दै थियौँ। आत्माले भरिएको व्यक्तिभित्र चाहिँ के के कुरा हुन्छ भन्दाखेरि प्रेम हुन्छ, दया हुन्छ, भलाइ हुन्छ, यी सबै कुराले चाहिँ भरिएको हुन्छ। तर पापमय स्वभावले नियन्त्रण गरिएको व्यक्तिभित्र चाहिँ के के हुन्छ त भन्दाखेरि विभिन्न प्रकारको ईर्ष्याका कुराहरू, झगडाका कुराहरू हुन्छ। त्यसो हुँदै गर्दा आज हामीले यो खण्डलाई हेर्दै गर्दा हामीले आफैलाई कहाँ भेटायौँ? हामी पवित्र आत्माको फलभित्र छौँ कि यी हामी संसारिक स्वभाव यानि शरीरबाट आउने कुराहरूमा नै अल्झिरहेका छौँ? हामीले आज कहाँ भेटायौँ? बाइबलको वचनले चाहिँ हामीलाई क्लियर रूपमा बताउँछ कि चाहिँ हामी चाहिँ पवित्र आत्माद्वारा अगुवाई भएका व्यक्तिहरू हुनुपर्छ। बाइबल आफैले पनि भन्छ, इफ परमेश्वरको आत्मा तिमीहरूभित्र हुनुहुन्छ भने तिमीहरू चाहिँ आत्माद्वारा चलाइएको हुनुपर्छ। आत्माद्वारा चलाइएको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आत्माले चाहिँ, पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ परमेश्वरतर्फ लाँदछ, परमेश्वरको कुराहरूतर्फ लाँदछ। अनि परमेश्वरको कुराहरू बाहेक हामी चाहिँ अरू विभिन्न प्रकारका झैझगडाका कुराहरूमा अल्झी बस्छौँ भने चाहिँ हामी स्वभाव होइन, शरीरका स्वभावहरू, आफ्ना अभिलाषाहरूमा कुद्दैछौँ भन्ने हामी बुझ्न सक्छौँ। त्यसो हुँदै गर्दा आज हामीले यो वचन अध्ययन गर्दै गर्दा हामीले कहाँ भेटायौँ आफैलाई, हामी सम्झौँ र फर्कौँ। यदि हामी आज परमेश्वरतर्फ उहाँको आत्माको अगुवाईमा हिँड्न चाहन्छौँ भने चाहिँ हामीभित्र चाहिँ यी कुराहरू हुनै पर्छ, हामीभित्र चाहिँ यी कुराहरू पाइनै पर्छ। अनि मात्रै परमेश्वरको राज्यमा तपाईँ र म निश्चित रूपमा हामी पस्न सक्दछौँ। बाइबलको वचनले यहाँनिर हामीलाई एकदम स्पष्ट रूपमा बताउँछ, पापमय स्वभाव त्यसका भ्रष्ट अभिलाषाहरूसँगै मानव चरित्र चाहिँ के भइरहेको छ त भन्दा रहिरहन्छ। अनि क्रिस्चियनहरूको पनि यहाँनिर चाहिँ जीवन परिवर्तन पछाडि पनि पापमय स्वभावहरूमा नै रहिरहन्छन् र त्यो तिनीहरूको घातक शत्रु बन्न पुग्छ। पापमय स्वभावहरू चाहिँ के त क्रिस्चियन यदि परमेश्वरका छोराछोरीको चाहिँ घातक शत्रु बन्न सक्छ। त्यसो हुँदै गर्दा रोमी 8:6 पनि हामीलाई यही नै बताउँछ, संसारका कुराहरूबाट हामी चाहिँ टोटली अलग रहनै पर्छ। किन अर्को बलिदान छैन अब उसो, अब म पाप गरौँला पछि गएर मलाई फेरि क्षमा हुन्छ भन्दै गर्दाखेरि नि येशू ख्रीष्ट अब घरिघरि आएर क्रुसमा चढ्नु हुँदैन, एकैचोटि उहाँ चढेर हामीलाई शुद्ध गरिसक्नु भएको छ। हामी शुद्धतामा गइसकेको मान्छे फेरि पनि स्वभाव, संसारिक स्वभावमा, शरीरका स्वभावमा हामी फर्कन्छौँ, रिस क्रोध गर्न छोड्दैन भने त हामी एक दिन त्यो राज्यभित्र पस्न सक्दैनौँ। यसै कारण आज हामी आजकै दिनदेखि उसो हामीले निर्णय गरौँ कि त हामी चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरका स्वभावमा हामी बनिँदै जानुपर्छ। मैले अघि नै भने हामीले कहाँ भेट्यौँ आफैलाई, हामी विचार गरौँ। यदि हामी परमेश्वरतर्फ हामीले आफैलाई भेटायौँ भने चाहिँ आज हामी फर्केर रिएलाइनमेन्ट, परमेश्वरको वचन अनुसार हामी चाहिँ पङ्क्तिबद्धतामा उहाँको आत्मा अनुसार हामी डोर्याइएको हुन आवश्यक छ। हुन्छ, सबैजनालाई जय मसीह।